नियमित गर्नको लागि गर्भवती आमाहरूलाई इन्डिभिजुअल चिठी नै काटेर बस्नु होइन। अनि त्यसपछि पारिवारिक फ्यामिलीको प्रतिबद्धताको कुराहरू छ। अनि वार्ड स्तरीय त्यो बाल न्युज गर्नको यो नगरमा चाहिँ बिहेको कुरा भएको छैन 20 वर्ष कुरा भनेर अनि त्यो म्यासेजहरू गर्नुभएको थियो। अनि अर्को चाहिँ महिला स्वयंसेविकाहरूलाई चाहिँ हेलो मोबाइल दिएको छ कि प्रेग्नेन्ट मदरलाई केही कम्प्लिकेसन भयो भने अनि आमाले स्वास्थ्य स्वयंसेविकाले यहाँ
ए बसु न बसु, यतातिरका गेवा मेवालाई ठिक छ नि होइन? तम्रा गेवा मेवा निका हुन्, निका हुन् भनेको बिहान 10 बजीदेखि खान पाएको थिएन बिचरा। हेलो,
त्यो त्यतापट्टि हल्लो नगर, त्यो मेरो
आइनु मेरो भिनाजु पनि आउनु भएको छ। नमस्कार भिनाजु। यो बैतडीको सिद्धेश्वरमा त मेरा सबै नातेदारै नातेदार, नातेदारै नातेदार, सबै 13 दिने हुनुहुन्छ, थर मात्रै फरक हो। फेरि भिनाजुले आरामै होला है भिनाजु। ए दिदी त अस्ति अर्कै बोकेर आउनु भएको थियो त, अझ अहिले त अर्कै पो लिएर आउनु भएको छ। हुन त आज बालमैत्री अभियान हो, उत्सवको बेलामा आ भनेर अर्कै लिएर आउनु भयो होला। ठिकै छ, भिनाजुलाई पनि प्रणाम गरेँ। अनि के छ त्यहाँ?
मलाई पनि प्रणाम गराइछु कि यहाँ यत्रो महिला जीवन देखेको छैन, प्रणाम गर।
टिभीको पर्दामा त त्यत्रो अग्ली देखेकी सुन्तली भगुन्डो जत्रो पो रहेछ त। हेर्दा हेर्दा म त निकै अग्ली होली, सुन्तली त राम्री होली भनेर कतिले भनिरहनु भएको होला। जम्मा 1.5 फुट 3 इन्च आएछ, त्यस्तो खतरा नारी हुने।
के रे अग्लै बिहे गर्नुपर्ने भए हाथीले आएको भए भइहाल्थ्यो नि बिहे गरेर।
अब हात्तीलाई बिहे के गर्नु, सुनले घोत्ला भन्ने डर हुन्छ होइन। आज किन म कालो कालो देखिरहेको छु, पानी पर्न लाग्यो क्या हो?
ए कालो त
कुन चेसमा चोरेर लगाएको होला अनि खोल्नै मन भएन नि।
कालो चस्मा लाएर पो अनुहार देखिरहेको छु। पखै यो सलमान खान पछाडि मैले लगाएको चस्मा हो। फेरि
उता सलमान खान यता कादर खान।
बोलाउनु बोला एकछिन तलतिर खोलेछ कि बाँस पनि रेडी छ। तिम्रो पनि अन्त्येष्टि यतै होला जस्तो छ।
धेरै हेपेर नबोल है धुर्मु। उहाँ राष्ट्रपति महिला भएको देशमा, प्रधान न्यायाधीश महिला भएको, सभामुख महिला भएको देशमा हेपेर बोल्छन्। अहिले त यहाँ बालमैत्री पनि भइसक्यो, बच्चा बच्चाले कुटिदिन्छन् तिमीलाई उस्तो पऱ्यो भने। हो कि होइन भन्नुहोस् त? नारी आवाज सुन नि त्यहाँ,
हो नभन्नु न बहिनी, पहिलोचोटि स्वास्नीले बैतडीमा हेपिराखी त नोइदिन हो। मलाई मजा रोजिहाल्नु नि।
हेर नि त्यहाँ काम
धेरै दादागिरी नदेखा कि च्याखुरी, तैँले के सोचेको छिस्? हामी त हेर च्याखुरी, यो सिद्धेश्वरको दादा पो हो त यार। सिद्धेश्वरको दादा जनाउँछ स्वास्नी छ, सिद्धेश्वरका दादा।
के रे के रे? ए तिमी यो सिद्धेश्वरको दादा?
अनि म नभएर तेरो कान्छो बाउ हुन्छ सिद्धेश्वरका दादा।
हुन्छ नि तिमी यो सिद्धेश्वरको दादा। अहिले ऊ सिद्धेश्वरको दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा। Thank you. दादा आवाज आयो, देख कान्छाको।
आज अलि महिलाहरूको उपस्थिति अलिक बढी भएर मौकामा चौका हानेर हेपिराखेको थिएँ कि भरे घरमा मात्र पुगाउन तेरो के हालत हुँदो रहेछ।
ए केही हुनेवाला छैन, केही हुनेवाला छैन।
बोल्न पुग्यो।
हेर धुर्मु, अहिलेको जमानामा भन्दा त नारी पुरुष बराबर हो,
ए नारी पुरुष बराबर,
बराबर हो, हो कि होइन भन्नुहोस् त? ल नारी आवाज सुन्ने होइन, बराबर हो,
ए नारी पुरुष बराबर हो।
बराबर हो।
यता पछाडिपट्टिबाट बराबर हो मन्त्रीज्यू,
उहाँ एलडिओ सरले नै बराबर हो भनिसक्नुभयो, बराबर हो।
नारी पुरुष बराबर होइन त। एकताल इधर आ त, ए इधर आउनु है, आउनु आऊ, चोइ चोइ आऊ।
आउँदिन।
यही हो नारी पुरुष बराबर, यही हो नारी पुरुष बराबर। हुन त यिनले मन्त्रीज्यूको हाइट नापिन् कि क्या हो जस्तो लाग्छ।
अनि त्यही हाइटमा उहाँ मन्त्रीज्यू भइसक्नु भएको छ, त्यस्तो उहाँ टाढाबाट अक्षर पढ्नुहुन्छ, त्यति पढेलेखा मान्छे। तिमी अग्लो भएर के गर्नु? बुद्धि केही छैन, पढ्नु गुन्नु केही छैन,
पढ्नु गुन्नु केही छैन रे, म जतिको पढ्ने मान्छे संसारमा जन्मियोस् न, जन्मेको दिन थरो हुन्छ त्यो। हेर सुन्तली, म त यति पढे लेखा मान्छे हो, यति पढे लेखा, कति पढे आफैलाई कन्फ्युज छ भने त्यस्तो खतरनाक पढ्ने मान्छे। अरूले त पिएचडी गर्दैन, मैले त पिएचडी भन्दा माथिको XYZ गर्दैन त्यो। यस्तो पढ्छु रातभरि पनि पढेको पढे पढेको पढे, जुन पानो पढिरहेको हुन्छ बिहान उठ्दा पनि त्यही पानामै हुन्छ। त्यस्तो पढ्ने मान्छे,
लोड सेडिङ भएको पनि थाहा हुँदैन, त्यति धेरै पढ्ने होइन त तिमी।
अत्यधिक पढे लेखेको विद्वान, कति विद्वान कति विद्वान, अब छोड्दैन नि कुरो हो।
त्यही त, उहाँ सरकारले भन्ने बेला सरसफाइ दूत भनेर राखेको छ, बिहा गरे 8 वर्ष भयो, एकचोटि नुहाएको देखाएको छैन। कसरी राखेको सरसफाइ दूत भनेर?
गोप्य कुरो खोल्छस्, गोप्य कुरो खोल्छस्।
कति गएको
अस्ति कट्टु धोएको होइन, उहाँ धेरै मैलो भनेर कट्टु धुनु पर्यो भने साबुन लिएर आएको, मैलोले उहाँ साबुनको डल्लोले चिप्ल्यो भने त्यस्तो खतरा। म हेर सुन्तले, तिमीले त्यसरी हेपेर नभन, बिहे गरेको 8 वर्ष भयो लोग्नेले नुहाएको छैन भन्यो कि मैले चाहिँ तिमीले जिन्दगी नुहाएको देखाएको छैन। मेरो हाँसो चाहिँ दक्षिण एसियाकै टप हाँसो है। हाँस्दाखेरि फेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुट्टै जाला नि। फेरि पछाडि भिआइपीहरू हुनुहुन्छ, यहाँबाट दाँत खिचेर नाकको डाँडी जाला र उपचार गर्नु लानु पर्ला नि। हेर सुन्तले, म यो सरसफाइमा नि यस्तो ध्यान दिने मान्छे हो नि, यस्तो ध्यान दिने मान्छे हो। आज राति पनि दुईचोटि नुहाइदिएँ, दुईचोटि राति, दुईचोटि त हो त।
राति नै
राति 2 बजेतिर उठेको शरीर चिलाए जस्तो भयो है, एक राउन्ड नुहाइदिनु पर्यो भनेर सर्लाकै नुहाइदिएँ। फेरि सुतेर निदाएको मात्रै थिएँ, फेरि कहाँ कता के नमिले जस्तो, फेरि कता मैलो रहे जस्तो लागेर फेरि 4 बजेतिर उठेर अर्को राउन्ड नुहाइदिएँ। हेर सुन्तली, राति नै 2 बजे, राति नै दुईचोटि नुहाइदिएँ। हेर
मेरी उल्का, अनि मलाई त थाहै भएन त।
अब सपनामा नुहाएको सुन्तली तिमीलाई कसरी थाहा हुन्छ?
म सक्दिनँ।
बैतडीको सिद्धेश्वरमा पहिलोचोटि स्वास्नीलाई डङ्ग्रोकै लडाइयो। त्यस्तो विद्वान, त्यस्तो सरसफाइमा फेरि
होइन, एउटा जिस्किने पनि हद हुन्छ नि। कोट सोट लाउँछ त अलिकति यो कोटको पनि इज्जत राख्नु नि, त्यही धुर्मुस कट्टुमै छौ अहिलेसम्म पनि, कहिले सुध्रिँदैनौ तिमी। रिस उठेर आउँछ। उहाँ घरमा
चुचुरो भन्दा अग्लो भएर बसिरहेछ सुन्तली।
अनि के त?
बडा राम्रो कुरो हेर सुन्तली। अब यत्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, नेपालमा दोस्रो सगरमाथा बैतडीमा फेला पर्यो भनेर घोषणा गर्दैन। विदेशी पर्यटकहरू त दोस्रो सगरमाथा चढ्नु पर्यो भनेर बैतडी धाउँछन्। बैतडी जिल्ला पर्यटकीय गन्तव्य बन्छ, सबैको आम्दानीको स्रोत नै दोस्रो सगरमाथा चढ्ने हुन्छ। ल घोषणा गरिदिउँ सुन्तली। ल
हेर धुर्मु, धेरै जिस्किने होइन, नगरपालिकालाई बोलाएर ल्याएर त्यो फोहोर उठाउनु पर्दैन भने।
नगरपालिकालाई भर्खर त गाविस छ, नगरपालिका कहाँ ए फेरि भएपछि अर्को कुनै नगरपालिकालाई बोलाएर पखै चस्मा झर फेरि साह्रै महँगो चस्मा 26,000 परेको, बार्गेनिङ गर्दा गर्दा 25,000 चाहिँ घटाइदियो, त्यस्तो महँगो चस्मा।
अनि के त? त्यही 1000 नि पर्या होइन।
नगरपालिकालाई बोलाएर ल्याएर फोहोर उठाउनु पर्यो।
हाम्रो घर नगरपालिकालाई ल्याएर बोलाएर फोहोर उठाउनु पर्दैन
हेर सुन्तली, गाविस नै ठिक छ, नगरपालिका नबोलाउनु होला, नगरपालिकाले फोहोरै उठाउँदैन सुन्तली।
किन?
नामै त हेर न, नगर नगर। नगरपालिकाका सबै कर्मचारीहरू यति राम्रा यति ऊर्जाशील हुन्छन्, सबै फोहोर उठाउने विकास गर्ने भनेर जुरुक्क उठ्छन्, अगाडि होर्डिङ बोर्ड पढ्ने बित्तिकै नगर लेख्ने बित्तिकै थचक्कै बस्छन् सुन्तली। अब चाहिँ गाउँ, अब चाहिँ नगर क्षेत्रको फोहोर उठ्नु छ, विकास गर्नु छ भने देशभरिका सम्पूर्ण नगरपालिकाहरूको नाम परिवर्तन गरेर काम गर पालिका राख्नुपर्छ, फोहोर पनि उठ्छ, विकास पनि भटाभट हुन्छ। मन्त्रीज्यूलाई पनि घट परेछ बिचरा, म त खतरा विद्वान हो। अनि
मेरी उल्का होइन, मलाई हिजोसम्म त लफङ्गो लफङ्गो लागिरहेको थियो त।
के भन्ने सर, यत्र भिआइपी मान्छेहरू आएको ठाउँमा लफङ्गो भन्ने, मलाई लाटो रिस मात्रै उठ्यो भने सुन्तली तिमी के डडेलधुरा पुग्छौ कि त्रिपुरा सुन्दरी पुग्छौ नि?
धुर्मु धुर्मु, यो शुद्ध भएको सिद्धेश्वरमा अशुद्ध नगरेर लाटो रिस नउठाउ यहाँ।
धेरै दादागिरी नदेखाऊ कि तिमीलाई म झुलाल घाट पुऱ्याइदिनु सक्छु। यो झुलाल घाट चाहिँ पारिकले हाम्रो छिमेकी राष्ट्रले झुलाको झुलाई झुलाको झुलाई गरेर सिधै घाटामा पुर्याउने भएर झुला घाट राखेर थियो र सुन्तली, थाहा भएन नि मलाई।
झुलाल होइन क्या, झुला घाटो। पढ्नु गुन्नु केही छैन, बेलैमा पढाउन भन्दाखेरि इन भनेर भगायो। अहिले जे पाए त्यही बोल्दाखेरि त यो हमरले फोडिदिन्छ नि, थाहा हुन्छ। तिमी त हेर कामै नलाग्ने हौ। दारीमाले त्यसै मेरो छोरो लफङ्गो भयो भने हो।
फेरि पनि साथीले झर्का। हेर तिमीले धेरै लफुङ्गो लफुङ्गो भनेर मलाई नहेपिराख सुन्तली। अब म यस्तो पढ्छु यस्तो पढ्छु सिधै डाक्टर भएर देखाइदिन्छु म। अब यही यो विद्यालयको नाम के? जनता माध्यमिक होइन?
ज्ञानेश्वर ज्ञानेश्वर ज्ञानी ज्ञानी मान्छे बन्ने भने।
ओ यही ज्ञानेश्वर माध्यमिक विद्यालयमा अब भर्ना भएर यस्तो पढ्छ धुर्मुसेले, यस्तो पढ्छ सिधै डाक्टर भएर देखाइदिन्छ। ल सिधै डाक्टर।
हुँदैन हुँदैन, त्यो त्यति धेरै पढेर डाक्टर बन्ने भए पढ्नै पर्दैन, त्यो डाक्टर त हुँदैन।
डाक्टर हुँदैन किन हुँदैन?
अब डाक्टर बनेर के गर्नु? घाँटीको अपरेसन गर्नु गयो भने हाम्रो देशको डाक्टरले पाठेघरको अपरेसन गरेर पठाउँछन्। त्यस्ता डाक्टर के काम हो भनिसक्यो। उहाँ केटाहरूको सबैको पाठेघर अघि अपरेसन भइसक्यो।
त्यसो भएर सुन्तली देशमा पुनर्निर्माण गर्न यत्रो धेरै बाँकी छ। सरकारलाई पनि इन्जिनियरको खाँचो भइरहेको होला सुन्तली। धुर्मुस सुन्तलीले मात्रै देशको पुनर्निर्माण हुने पनि होइन। अब म हेर सुन्तली, इन्जिनियरहरूको देशमा यति धेरै अभाव छ, म अब यस्तो पढ्छु यस्तो पढ्छु सिधै इन्जिनियर भएर देशको विकास गर्छु। हेर सुन्तली,
ए इन्जिनियर पनि हुँदैन,
इन्जिनियर पनि हुँदैन, अब डाक्टर बन्छु भन्दा पनि छैन, इन्जिनियर बन्छु भन्दा पनि हुँदैन भन्छ।
हुँदैन,
अहिले पाइलट भनौँला, शिक्षक भनौँला, वकिल भनौँला, नेताज्यू बन्छु भनौँला।
हुँदैन, हुँदैन, हुँदैन।
नेताज्यू बन्छु भन्दा त यसले मात्रै होइन, तपाईँहरूले पनि अब मलाई हान्नुहुन्छ होला जस्तो लाग्छ। अब के बन्छु भन्दा पनि हुँदैन भनेपछि अब म बन्ने चाहिँ के त?
धुर्मु, तिमी बन्ने नै हो भने यो देश अनि यो देशको माटोलाई निस्वार्थ माया गर्ने एक सच्चा देशभक्त नागरिक बन। त्यस्तो नागरिक कोही पनि छैनन् यहाँ। यहाँ छन् त कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही राजावादी छन्, कोही फोरम छन्, कोही वैश्य छन्, कोही युथ फोर्स छन्, कोही लिम्बुवान छन् अनि कोही खुम्बुवान छन्। तर हाम्रो देश अनि हाम्रो देशको माटोलाई निस्वार्थ माया गर्ने एक सच्चा देशभक्त नागरिक यहाँ कोही पनि छैनन्।
भाइ खत्रै नै दिएको ल, खत्रै नै हो। हाम्रो देशलाई विकासको गतिमा अगाडि लाने दूरदर्शी सोच भएको, भिजन भएको एक सच्चा देशभक्त नेता नभएकै कारणले आज हामीले यो दुःख पाइरहनु परेको छ। हेर सुन्तली, अब म नेता पनि होइन, म एक सच्चा देशभक्त नागरिक भएर यो देशको विकास गर्छु सुन्तली। यो बैतडी जिल्लालाई, यो सिद्धेश्वर गाविसलाई मात्र होइन, सिङ्गो बैतडी जिल्लालाई बालमैत्री घोषणा गरेर यो जिल्लालाई पर्यटकीय गन्तव्य बनाउँछु सुन्तली।
स्याबास धुर्मु, तिमी जस्तो हुनेवाला एक सच्चा देशभक्त नागरिकलाई म भरे भात खुवाउने बेला एक डाडु घिउ बढी थपिदिन्छु।
घिउ नथप सुन्तली, हिजो पनि डाइरिया भइरहेछ, पच्ने खालको लिभर छैन, आफ्नै स्वास्थ्यको हालत यो छ, देश कसरी बनाउँछु होला। तर स्वास्थ्यको चिन्ता छैन मलाई, देशको चिन्ता छ सुन्तली, देशको चिन्ता छ। अब धुर्मुसेले देश बनायो ल।
Bye.
Bye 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 bye. आत्मा पनि झ्याप्पै छ। यति खुसी लाग्यो, यति खुसी लाग्यो, यति खुसी लाग्यो। तपाईँहरू सम्पूर्णको अथक प्रयासले सिद्धेश्वर नगरपालिका गाविस बालमैत्री घोषणा भएको छ। अब तपाईँहरूको जिन्दगी यति सुखद, यति सुखद, यति राम्रो हुन्छ, कुरै छैन ल। मैले भन्ने ल, धन्यवाद। अघिदेखि कुइँ कुइँ गरेको छु, को भित्र कुइँ कुइँ गर्यो, किन शङ्ख बजिरहेको छ मैले भन्नु सकेको छुइनँ। धन्यवाद।
हाम्रा राष्ट्रमा आया ए मन्जु म्यामले चोरी चोरी मेरो सारी लाया, म त राइजुमा झुमा क्यामस के के छ राइजुमा, राइजुमा झुमा क्यामस के के छ राइजुमा। जस्ट किडिङ, एकदम जिस्केको मात्रै। हे न त निन्द्रा न भोक तिर्खा छैन केही खाएको, न भोक तिर्खा न त निन्द्रा छैन केही खाएको, ए रातभरि दुःख गरी मन्त्रीज्यू नि आएको, म त राइजुमा झुमा क्यामस के के छ हो राइजुमा। हे टाढाबाट सानो अक्षर, हे टाढाबाट सानो अक्षर घोषणा गराया, टाढाबाट सानो अक्षर घोषणा गराया, हे मन्त्रीज्यूले सानोबाट साग मात्र खाया, म त राइजुमा झुमा क्यामस के के छ हो राइजुमा। सानो प्रयास। नमस्ते, तपाईँ निकै छौ? हाई ह्यान्डसम गाइज, अहिले एकछिन आउँछु ल, धुर्मुसेलाई उता पठाएर के। यता पनि हुनुहुन्छ मेरो आफ्नै दिदी बहिनी दाजुभाइ आमा बुवा सबैजना हुनुहुन्छ। सबैजनालाई नमस्ते। आज कस्तो दिन हो तपाईँ हाम्रो भन्नुहोस् त? आज हाम्रो खुसीको दिन हो, हो कि होइन? हामी एकदमै खुसी भएको छौँ किनकि हाम्रो सिद्धेश्वर गाविस बाल मैत्री घोषणा भएको छ। हो, खुसी लागेको छ। अब हामी विशेष महिला दिदीबहिनीहरू घाँस दाउरा वनपाखा गर्ने दिन गयो, हो कि होइन? किनकि सुन्तली पनि यहाँ आयो। एकदमै खुसी लाग्यो। सिद्धेश्वर गाविस आज बाल मैत्री घोषणा भएको छ। साँच्चै नै भन्नुपर्दा बैतडी यो सिद्धेश्वर मात्र होइन, हामीले देखिरहेका छौँ, किनकि हाम्रो देश हाम्रो राष्ट्रका प्रमुखहरू पनि आज हामी समक्ष यहाँ भएर चाहिँ यो बाल मैत्री घोषणा भइराख्दाखेरि हाम्रो देश नै बाल मैत्री हुने अभियानमा छ। देश बाल मैत्री भयो भने के के फाइदा हुन्छ तपाईँ हामीलाई भन्नुहोस् त? के हुन्छ देश बाल मैत्री भयो भने? हाम्रो देश के हुन्छ बाल मैत्री भयो भने? समृद्ध हुन्छ, हो कि होइन? यस, जुन तपाईँ हामीले कल्पना गरेको देश अब हामीले पाउँदैछौँ। यसको लागि हाम्रो यो गाविस सचिवज्यूलाई पनि म thank you so much भन्न चाहन्छु। जुन तपाईँले गर्नुभएको तपाईँको अथक प्रयास आज सफल भएको छ। आज तपाईँलाई कस्तो लागिरहेको छ भन्ने कुरा मैले भित्रदेखि फिल गर्न सक्छु, किनकि जुन दिन हामीले गिरानचौर हस्तान्तरण गरेर दिएका थियौँ त्यो एउटा हाम्रो सपना थियो। त्यो सपना हाम्रो साकार हुँदा हामीलाई जस्तो अनुभव भइरहेको थियो तपाईँलाई पनि आज त्यस्तै अनुभव भइरहेछ। र यो तपाईँको प्रयासलाई एकदमै म चाहिँ अनुसरण गर्छु, धन्यवाद दिन चाहन्छु। धेरै राम्रो गर्नुभएको छ। बैतडी पनि नेपालको हो र काठमाडौँमा बस्ने मान्छेले बैतडी देखेको होला, हो कि होइन भन्नुहोस् त? यति टाढा, यस्तो सुन्दर ठाउँ, यस्तो सुन्दर बाटो, यस्तो रमणीय ठाउँ बैतडी आज देशबाट यति टाढा। हेर्नुहोस्, हाम्रो नेपालमा बैतडी छ भन्ने मान्छेलाई थाहा नहुने मान्छेलाई बैतडीको यो सिद्धेश्वर बाल मैत्री छ, भइसकेको छ भन्ने कुरा थाहा हुन्छ। कति खुसी लागेको छ आज हामीलाई, भन्नुहोस् त। हो, हामी निकै खुसी भएका छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी हर हमेसा तपाईँहरूको साथमा छौँ। तपाईँहरू कहाँ कहाँ जानुहुन्छ भन्नुहोस्, म त्यो ठाउँमा तपाईँहरूको लागि उभिन्छु भन्नुभएको छ। यो साथको लागि हजुरलाई पनि thank you so much Reshmi sir. यो जति पनि हजुरले हामीलाई सपोर्ट गर्नुभएको छ हामी त्यसको एकदमै ऋणी हुनेछौँ। तर यो तपाईँ हामी सम्पूर्णको अभियान हो, हामी सबैले देशै बनाउने हो, हामी सबैले राम्रो गर्ने हो। र अहिले यो बाल मैत्री अभियानमा युनिसेफ नेपाल पनि हामीसँगै हुनुहुन्छ, हाम्रो राजेश सर हुनुहुन्छ, हाम्रो मन्जु म्याम हुनुहुन्छ। उहाँहरूले पनि हेर्नुहोस् त, उहाँहरू पनि यहाँ किन लागिरहनु भएको छ? किनकि हाम्रो बच्चा, हाम्रो बाल मनस्थिति, हाम्रो बच्चाको विकास होस्। हेर्नुहोस् त, तपाईँ हामी आमाहरू हिजो हामी कस्तो ठाउँमा जन्मियौँ, कुन समाजमा जन्मियौँ, कुन समाजमा हुर्क्यौँ, त्यही समाज होइन जहाँ महिलालाई हेपिन्थ्यो, त्यही समाज होइन जहाँ छोरी चेली भनेको जन्माउने, बिहा गरेर अर्काको घर पठाउने, पुरुषको मात्रै, उनलाई चाहिँ पुरुषको साथ दिने मात्र, उसलाई घर आँगन चुला चौकी गर्ने, सासू ससुराले भनेको कुरा मान्ने, त्यति मात्र होइन हाम्रो काम। हामी त्यही सोचेर त्यही समाजबाट जन्म्यौँ र पुरुषहरूको पनि समाज त्यस्तै भयो। हामीले केही गर्दैनौँ, आफू केही गर्दैनौँ, अर्काले केही गरेन भन्यो, चिया पसलमा बस्यो, ठुला ठुला गफ दियो, देशमा केही हुन सकेन भन्यो, देशमा हामीले दुःख पायौँ, हाम्रो यो ठाउँमा दुःख पायौँ, हामीलाई सरकारले हेरेन भन्यो, हामीलाई उसले केही दिएन भन्यो, कसैले केही गरेन, खालि यति हाम्रो आश के भयो, हामीलाई कसैले केही गरिदिएन। तर आजसम्म हामीले आफूभित्र रहेर एकचोटि पनि सोच्यौँ, हामीले चाहिँ हाम्रो देश अनि हाम्रो नेपालीको लागि केही गर्यौँ कि गरेन? तपाईँ हामीले सोच्यौँ? सोचेनौँ। हो, किन सोचेनौँ? किनकि हामी त्यो समाजबाट हुर्क्यौँ जुन समाजले हामीलाई कुविचार मात्रै भरिदियो, अरूको लागि राम्रो सोच्ने कुनै वातावरण नै दिएन। त्यो समाजबाट हामी जन्म्यौँ, हुर्क्यौँ, यो ठाउँमा आयौँ अनि देशको नेतृत्व गर्ने तहमा पुग्छौँ अनि हामी त्यही नेतृत्व तहबाट आश गर्छौँ कि देश विकास होस्। हो, अनि त्यो समाज जुन समाजमा हिजो ढुङ्गामुढा गर्ने, जेल पर्ने, हानहान गर्ने, यो दल र ऊ दल भनेर झगडा मात्रै गर्ने, अनि गिरानचौर एकीकृत नमुना बस्ती निर्माण गरिसकेका छौँ जुन पूर्ण रूपले बाल मैत्री छ, वातावरण मैत्री छ, अपाङ्ग मैत्री छ, भूकम्प प्रतिरोधी छ। यो सबै चिजले भरिपूर्ण सिन्धुपाल्चोकको गिरानचौर बस्ती हामीले यसरी बनाएका छौँ र हामी कहिले सरसफाइ अभियान भनेर पनि हिँडेका छौँ र आज तपाईँहरू समक्ष बाल मैत्री अभियानमा पनि हामी लागिरहेका छौँ। त्यसको एउटै मात्र उद्देश्य हो राष्ट्र निर्माण, तपाईँ हाम्रो अभियान। साँच्चै नै अब बेला आएको छ हाम्रो देशको मुहार फेर्ने। तपाईँ हामी चुप बसेर हेर्ने मात्र अब दिन होइन। बाल मैत्री भइसकेको छ, बच्चाहरूको विकास गर्ने हो, बच्चाहरूलाई उनीहरूको हक अधिकार दिलाउने हो। हामी भन्छौँ नि, तिमीहरूको पालामा पढ्न पाएको भए कति पढ्थ्यौँ, लाग्दैन? मेरै मम्मीले भन्नुहुन्छ मलाई, मैले हेर तैँले जसरी यस्तो सुविधा पाएको थियो भने, पढ्न पाएको थियो भने मैले के मात्र गरिसक्थेँ। त्यो दिन त्यो कुरा त अब हाम्रो छोराछोरीले भन्ने कि नभन्ने भन्नुहोस् त? हाम्रो छोराछोरीले पनि त्यही भन्ने दिन आयो भने यो धरतीमा बाँचेर, जन्मेर, बाँचेर, हुर्केर कोही के चाहिँ गर्न सक्यो भन्ने हुन्छ हामीलाई। त्यही भएर सोच्नुहोस्, तपाईँ आफूले त आफ्नो मौका गुमाउनु भयो, तर हाम्रो बच्चालाई हामीले यस्तो अधिकार दिउँ, हाम्रो बच्चाहरूको इच्छा चाहनालाई बुझेर स्वास्थ्यमा पनि होस्, उसको स्वास्थ्यमा पनि हामीले हेलचेक्राइ गर्नुहुन्न, उसको हरेक कुरामा सहभागिता। अहिले हेर्नु त भाइ बहिनीहरूले कति राम्रो नाचेका, हिजो म यसरी नै नाचेर आएको हो। साना साना भाइ बहिनीहरूलाई उनीहरूलाई तैँले नाच्नुहुन्न, तैँले यसरी बोल्नुहुन्न, तैँले यसरी हिँड्नुहुन्न, तँलाई कति पैसा आउँछ र यो संस्थाले बोलाउँछ भने तँलाई पैसा दिएको छ कि छैन? यो चिज हामीले घरमा सिकायौँ भने बच्चाले त भ्रष्टाचार घरदेखि नै सिक्छ। ए पैसा भए मात्र काम गर्ने रहेछ, नत्र भने केही गर्ने होइन रहेछ। हामीले यो चिजहरू हामीले घरमा के गरिरहेका छौँ वास्ता गर्नुपर्छ। अब तपाईँ हामीले भनेको बच्चामा नै हो लगानी गर्ने, जति सक्दो हाम्रो बच्चालाई यस्तो समृद्ध बनाऊ, यस्तो विकसित गर्दै लगाऊ, लैजाऊ, भोलि देशको नेतृत्व त्यो बच्चाले लिन्छ। अनि मात्र हेर्नुहोला हाम्रो देश कुन गतिमा अगाडि बढ्छ भनेर। धेरै भाषण भयो क्या?
अहिले मन्त्रीज्यूले फेरि यसको रिप्लाई दिइहाल्नुहुन्छ होइन। धुर्मुसे आएर हो कि मलाई कति रिस उठिरहेको छ। यता कति कति ह्यान्डसम ह्यान्डसम गाइजहरू हुनुहुन्थ्यो। अर्कोचोटि त म एक्लै आउने हो। अहिले चाहिँ म धुर्मुलाई बोलाउँछु ल। मेरो धुर्मु, मलाई अघिदेखि लागिरहेको थियो यो धुर्मुले साँझ परिसक्यो कालो चस्मा छोडे छैन किन?
ल है वारी जमुनाहरू,
ल
ल यता यता उता यसरी उता।
ल, धेरै पढ्नुपर्छ, धेरै ज्ञानी बन्नुपर्छ। ल, कसले लिने? टिम लिडर को हो? खोइ त टिम लिडर को हो? खोइ बोल्नु भएको? टिम लिडर को हो भनिदिनुहुन्छ?
एकैछिन।